संविधान संशोधनको विरोधमा पश्चिम नेपाल अशान्त। नागरिक न्युज.कममा खबर छापिएको छ। सरकारले मंगलबार संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावको विरोधमा पश्चिम नेपाल आन्दोलित भएको छ। विशेष गरी 5 नम्बर प्रदेश टुक्राउने प्रस्तावको विरोधमा बुटवलमा बिहानैदेखि प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीले सडकमा टायर बालेर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले पूर्व पश्चिम तथा उत्तर दक्षिण सिद्धार्थ राजमार्गमा चल्ने सवारी ठप्प बनाएका छन्। उनीहरूले 5 नम्बर प्रदेशबाट पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा र प्युठान लगायत पहाडी जिल्ला अलग गर्ने निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। यसैगरी सरकारले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाएको भन्दै प्युठानवासी पनि आन्दोलित भएका छन्। उनीहरूले 5 नम्बर प्रदेश पहाडी जिल्ला यथावत राख्नुपर्ने भन्दै प्युठान बन्द गरिएको छ। बुधबार बिहानैदेखि जिल्लाका चोक चोकमा टायर बालेर विरोध सभा गरिएको छ। प्युठानमा सार्वजनिक यातायात पूर्ण रूपमा बन्द छन्। विद्यालय, शैक्षिक संस्था समेत बन्द गरिएको छ। व्यवसायीहरूले स्वतःस्फूर्त पसल बन्द गरी सरकारको विरोधमा बन्दको समर्थन गरेका छन्। सत्तापक्षी र विपक्षी दलले संयुक्त रूपमा संघर्ष समिति बनाई विरोध गरेका छन्। मधेसी दललाई फकाउन सरकारले पहाडी जिल्लालाई छुट्याएर प्रदेशको सीमा फेरबदल गरे प्युठानी जनताले सहेर नबस्ने चेतावनी दिएका छन्। पूर्व घोषित 5 नम्बर प्रदेशबाट प्युठान र रोल्पालाई छुट्याउने निर्णय भएपछि रोल्पा र प्युठानको संयुक्त रूपमा संघर्ष समिति समेत बनेको छ। यसैगरी सीमाङ्कन हेरफेर सहित संविधान संशोधन विधेयक संसदमा दर्ता गरिएको विरोधमा अनिश्चितकालीन अर्घाखाँची बन्द आह्वान गरिएको छ। 5 नम्बर प्रदेश अन्तर्गतको पहाडी जिल्ला अर्घाखाँची टुक्राएर 4 नम्बर प्रदेशमा भाग्ने प्रस्ताव गरेको भन्दै उद्योग वाणिज्य संघको नेतृत्वमा बुधबार जिल्लामा रहेका विभिन्न क्रियाशील संघ संस्थाको आयोजनामा जिल्ला बन्द गरिएको हो। बन्दका कारण जिल्लाका सम्पूर्ण शैक्षिक संस्था, कल कारखाना, बजार र यातायातका सम्पूर्ण साधन बिहानैदेखि ठप्प रहेको राष्ट्रिय समाचार समितिले जनाएको छ। यसैगरी 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला निकाल्ने प्रस्ताव गरेको भन्दै अनिश्चितकालीन गुल्मी बन्दको आह्वान गरिएको छ। उद्योग वाणिज्य संघ गुल्मीको आयोजनामा जिल्लामा क्रियाशील राजनीतिक दल, नागरिक समाज, नेपाल पत्रकार संघका प्रतिनिधि सहितको भेलाले अनिश्चितकालीन गुल्मी बन्दको आयोजना गरेको हो। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला निकाल्ने प्रस्तावको पाल्पामा पनि विरोध भएको छ। जिल्लामा सक्रिय राजनीतिक दलका प्रतिनिधिहरूले आफूहरूको माग पूरा नभएसम्म विरोधका कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएसँगै मुलुक निर्वाचनतर्फ अघि बढेको दावी गरेका छन्। हिमाल, पहाड र तराईबीचको सुदृढ एकता सरकारको प्राथमिकता हो, उनले भने। अहिले दर्ता भएको संशोधन प्रस्तावले राष्ट्रिय एकताको प्रतिनिधित्व गरेको छ। प्रधानमन्त्रीले यसो भनिरहँदाखेरि आम नेपालीहरू स्वतःस्फूर्त रूपमा यो कार्यको विरोधमा उत्रिएको देख्न सकिन्छ। सामाजिक सञ्जालहरूमा धेरैजनाले प्रधानमन्त्रीको यो कदमलाई आपत्ति जनाएका छन् र सामाजिक सञ्जालमा आक्रोश समेत पोखेका छन्। पुष्पकमल दाहालको भारतलाई खुसी पार्ने यो निर्णयले आम नेपाली जनतालाई दुखी बनाएको आम नेपालीको बुझाइ छ। प्रधानमन्त्रीले यो गलत कदमलाई सच्याउलान् या नसच्याउलान् त्यो भने हेर्न बाँकी नै छ। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।